ल ठिक छ यार, अब हामी बिस्तारै सुरु पनि गरौँ होइन।
हजुर।
प्रवेश, के अरे सबैजनालाई welcome back to Mister Cool पडकास्टमा होइन। फेरि पनि हामी सदाका झैँ आज पनि उपस्थित भइसकेका छौँ। खासमा एकदम यो जेम्सीको कन्सर्टपछि एकदमै अस्तव्यस्त भइरहेछ कि लाइफ, किन किन होइन, रेगुलर गर्नु पाइएको छैन हामीले, तर आशा छ अबबाट चाहिँ रेगुलर नै हुन्छ। बिचमा एक दुईचोटि ग्याप नै भएको थियो अनि मैले टेक्स्टहरू नि पाइरहेको थिएँ होइन। Thank you so much जतिले पनि मलाई टेक्स्ट गर्नुभएको थियो, खुसी लाग्ने कि त्यस्तो हुँदा चाहिँ, दाइ किन आएन होइन, किन आएन पडकास्ट भनेर भन्दा चाहिँ।
त्यो त हुन्छ नि, अभियसली हुन्छ नि त्यो त।
त्यस्तै जस्तो थोरै अब के हामीले चाहिँ नयाँ कन्सेप्ट पनि सोचिरहेका छौँ। यो स्टुडियो त भइहाल्यो, मिस्टर कुल पडकास्टको यो स्टुडियो भयो, अर्को एउटा सानो स्टुडियो छ हामीसँग यहाँ उताको साइडमा। त्यहाँ चाहिँ अब हामीले चाहिँ के गर्ने सोच बनाएको भने, जस्तो अर्काको कपी गर्ने त हो नि होइन, कन्सेप्ट नेपालतिर जे गर्छन् हामीले यहाँ त्यही सिक्ने।
त्यो त्यही हो।
कतिलाई चाहिँ कस्तो हुँदो रहेछ भने मसँग आएर कुरा गर्नलाई अप्ठ्यारो लाग्ने कि उहाँहरूलाई होइन।
अँ, अँ,
तर अब चाहिँ मैले के सोच बनाएको भने हामीले चाहिँ प्रोडक्सन चाहिँ उहाँहरूलाई दिने कि, स्टुडियो बनाइदिने, बस्ने ठाउँ सबै बनाइदिने, हामीले रेकर्ड सेकर्ड एडिट सेडिट सब गरिदिने।
अँ,
जस्तो फर इक्जाम्पल कपाल होस् होइन, बिहा गरेकोहरू होलान्, गर्लफ्रेन्ड बोयफ्रेन्ड होलान्, दाजुभाइ होलान्, दिदीभाइ होलान्, what ever होइन, उहाँहरू आएर एकअर्कासँग आफ्नो कुराहरू गर्ने कि होइन, गर्ने।
हजुर। कुराहरू
अनि हामीले चाहिँ रेडी गरिदिन्छौँ, हाम्रो युट्युब च्यानलबाट हालिदिन्छौँ होइन, हामी आफै हाल्छौँ भन्नुहुन्छ भने नि पाउनुभयो। त्यो तरिकाले चाहिँ एउटा नयाँ कन्सेप्ट चाहिँ सोचिरहेको छु मैले। सोचेको भन्दा नि अर्काको देखेर मैले यहाँ पनि गर्छु भनेर हामीले स्टार्ट सोचेको चाहिँ होइन त्यस्तो खासमा।
त्यो त त्यही हो नि।
ठिकै छ यार प्रवेश, तपाईँहरूले आज बिल्कुलै नयाँ नौलो अब हुन त प्रायः जसो नौलै नौलै देख्नुहुन्छ होइन, कहिले कहिले मात्र हो हामीमा रिपिट हुने केस चाहिँ, त्यो पनि अहिलेको हाम्रो यो प्रोग्रामहरूले गर्दा चाहिँ। माल्टाको एक मात्र भन्दा मिल्यो होइन, अरू कोही देखेछौ तिमीले डिजे?
एक नै नै एक मात्रै नै, एक मात्रै होला त मेरो।
देखेको छैन होइन? एकजना मात्र डिजे काले,
हजुर।
आफू चाहिँ एक नै गोरो भयो जस्तो
होइन होइन त्यस्तो।
तर भाइको नामै काले हो कि फेरि है, डिजे काले होइन, प्रवेश घले गुरुङ है।
अँ, हजुर दाइ।
ठिक छ यार, पहिलो अनुभव सुनौँ न होइन प्रवेश, तिम्रो माल्टामा बजाउँदाको।
माल्टामा पहिलो अनुभव एकदम नसोचेको भयो कि दाइ, नसोचेकै भयो नि दाइ।
बवाल थियो कि है, नसोचेको।
कहाँ अब फर्स्ट टाइम आयो, अब आएर अब अभियसली डिजे भएपछि अब यताउति कुरा त अब यहाँको क्लबिङ लाइफहरूको बारेमा सबै थाहा हुने, अब आफूलाई जिज्ञासा हुन्छ नि त। सर्च गर्दै जाने बेला चाहिँ मसँग चाहिँ फर्स्ट टाइम चाहिँ पानामाको डिजे भेट भएको थियो कि।
ए अँ,
अनि उसले चाहिँ पहिलो अपर्च्युनिटी चाहिँ मलाई बाक्का बाइस होगोस् भन्ने एउटा क्लब छ कि यहाँ, अनि त्यहाँ बोलायो।
ए अँ,
अनि गएको त त्यहाँ त भाषै छुट्टै कि, अब स्पेनिस बोले ह, कोही इटली बोले ह, आहा, अनि सङ रिक्वेस्ट पनि त्यही के, स्पेनिस रे इटालियन रे, अब कस्तो गाह्रो भयो कि।
अँ,
अनि मैले चाहिँ नर्मल कमर्सियल इङ्ग्लिसै बजाएर त्यति बेला माहौल धाने। अनि चाहिँ मलाई चाहिँ मेन के लाग्थ्यो भन्दाखेरि त्यति बेला ल यहाँ चाहिँ भाषा चाहिँ मेन इम्पोर्टेन्ट रहेछ है भन्ने चाहिँ मलाई लाग्थ्यो कि, किनकि माल्टा भनेर चाहिँ यहाँको मल्टिज मात्रै नहुने रहेछ कि।
अँ,
यहाँ भनेको टुरिज्म भएपछि चाहिँ मान्छे चाहिँ ठाउँ ठाउँबाट आएको भएर चाहिँ यो सबै कुराको चाहिँ डिजेलले चाहिँ त्यो नलेज हुनुपर्ने रहेछ कि गीतहरूको बारेमा।
अँ, अँ,
अब हामी नेपालमा भनेको त नर्मली हामीले बजाउने भनेको त अब इङ्ग्लिस, हिन्दी नर्मलहरू, नेपाली हाम्रो त्यही भयो, तर यहाँ चाहिँ टोटल्ली डिफ्रेन्ट के त, लाइक हुन्छ नि इटालियन, स्पेनिस के सब जाने कि।
अँ,
अनि त्यो चाहिँ मलाई चाहिँ फर्स्ट एक्सपिरियन्स चाहिँ मेरो कस्तो नसोचेकै थियो त एकदम।
है। त्यसपछि त्यो चाहिँ अब नेपालीभन्दा बाहिरको भनौँ न त्यो होइन, नेपालीको चाहिँ सबिन राईकै गऱ्यौ
त्यो नेपालभन्दा बाहिर पहिलो त मैले नेपाली सबिन राई नै गरेँ। पहिलो सबिन नै गरेँ।
होइन, त्यो पनि म्यासिभ भयो फेरि होइन?
त्यो त म्यासिभ भयो नि त, त्यो त अब पहिलोचोटि लाइक अब आफ्नै नेपाली क्राउडलाई नचाउन पाउँदा त ओहो यस्तो पनि हुने रहेछ भन्ने चाहिँ फिल भयो नि त। मलाई चाहिँ जहाँसम्म लाग्छ माल्टामै बसेर चाहिँ कोही चाहिँ नेपाली डिजे त्यस्तो थिएन होला कि त्यस्तो गरेको।
थिएन, हो,
अब बाहिरबाट अरू आएर बजाए छुट्टै कुरा, तर नेपाली भाइबमै बजाउने चाहिँ मेबी थिएन नै होला।
थिएन, बाहिरबाट पनि थिएन नि।
अनि चाहिँ त्यति बेला चाहिँ क्राउड चाहिँ एकदम लाइक हुन्छ नि, अब सबिन राईको भएपछि मान्छे पनि त्यस्तै भयो थियो, क्राउड चाहिँ एकदम म्यासिभ थियो, एकदम रमाइलो, नसोचेको भन्दा एकदम ओहो ल यस्तो पनि गर्न सकिने रहेछ भन्ने चाहिँ फिल भएको थियो त्यति बेला।
कुनै अनुभव थियो त्यतिको भिड अगाडि? मेरो विचारमा 2022 चाहिँ थियो होला त्यो बेला मान्छे।
त्यो बेला थियो, त्यस्तो थिएन नि त, किनकि अब नेपाल भनेपछि त नेपाली अभियसली उस हुने भयो। अब यहाँ आएर पनि त्यति नेपाली हुन्छ भन्ने चाहिँ एक्सपेक्ट गरेको थिएन, तर रहेछ मान्छे। अब यो ठाउँ त सानो छ नि त, सानो भए तापनि नेपालीको चाहिँ त्यत्रो अब क्लबलाई नै अटाउन अब धौधौ भइरहेको थियो भनेपछि त अब कस्तो क्राउड रहेछ भने चाहिँ त्यति बेला फिल गरेको थिएँ नेपालीको पावर चाहिँ।
भएको थियो। त्यही त त्यो त नेपालमा हुँदा नि बजाएन नि त्यति क्राउडको अगाडि, के थियो?
अब होइन क्लबिङहरूमा गऱ्यो होला त, बाहिर कन्सर्ट चाहिँ गरेन नेपालमा त, अब बाहिर त्यो हुन्छ नि त ओपन ग्राउन्ड कन्सर्ट त गरेन, तर क्लबिङहरू त्यस्तो हुन्थ्यो, तर त्यति साह्रो 2025 मान्छे चाहिँ थिएन, फेरि थिएन त्यति बेला, त्यो चाहिँ थिएन, त्यो चाहिँ थिएन।
थिएन नि होइन? हो, त्यो सही सोध्न खोजेको। जस्तो तिम्रो र मेरो पहिला कुरा हुँदाखेरि चाहिँ मलाई ख्याल भएको चाहिँ म्याक्सिमम् तिमीले बजाएको चाहिँ ओजन ओजन भन्यो कि
ओजनमा मैले त्यस्तो गरेन दाइ, ओजनमा काम गरेन मैले। ओजनमा चाहिँ हाम्रो छुट्टै दाइहरू थियो, मैले चाहिँ भोडो बढी गरेँ दाइ, भोडो बढी सुरु गरेँ।
ए गरेन? बोडो बोडो है। जस्तो मेरो अनुभवमा चाहिँ अब हामी नेपाल हुँदाखेरि होइन, जस्तो तिमीले नेपालमा बजाउँदाखेरि भनेको खतरा भनेको चाहिँ ओजन नै थियो होइन।
हजुर। त्यति बेला त ओजन थियो नि दाइ,
त्यसपछि लेट नाइटसम्म खोल्ने, बिहान 4 बजीसम्म खोल्ने चाहिँ भोडो होइन।
भोडो थियो।
तर भोडो फेरि कमैलाई थाहा थियो नि त मान्छेहरू, धेरै बेला थाहा थियो, थाहा थिएन हो त्यो अलिकति हुने खानेहरू अनि एकदमै क्लब मनपर्नेहरूलाई मात्र त्यो थाहा थियो त्यहाँ होइन।
कम, धेरै कमलाई थाहा थियो नि दाइ, भोडो छ भनेर त्यस्तो थाहै थिएन नि मान्छेलाई। अँ अँ
त्यो चाहिँ कस्तो थियो भने सर होइन, 5 स्टार होटलमा क्लब के, अनि त्यो त अलि ठुलोले मात्र प्रिफर गर्ने भयो होइन, ठुलोले भन्नाले नि हुने खानेले। तर हामीले चाहिँ एक दुईचोटि सुदीपकै लैलैमा लागेर चाहिँ गइएको थियो होइन। तिमीले भन्थ्यौ नि त यता 2 बजे यता ऊ सकिएपछि अनि उता चाहिँ गइन्थ्यो भनेर होइन।
अँ, त्यो त त्यही हो। 2 वर्ष त्यति बेला त ओजन 2 वर्षसम्म हुन्थ्यो।
त्यही त। अन्त यार तपाईँहरू कतिलाई थाहा थियो थाहा छैन, फेरि प्रवेश पनि पोखराको होइन, अनि दुईजना पोखरेली भएपछि रमाइलो हुने कि होइन
पोखरेली भए आउनु पर्ने
लेक साइडमा होइन।
अनि लेक साइड त्यस्तै।
त्यही त। अनि अस्ति भर्खर जेम्सीको पनि भ्याइयो फेरि होइन, अर्को पोखरेलीको।
अनि
खै हुन्छ कि हुँदैन, तर हाम्रो लाउरे पनि आउने कुरा छ माल्टामा होइन।
ए माल्टामै
उहाँ आउँदा त अर्को रमाइलो हुन्छ फेरि होइन, पोखरेली त्यस्तो हुन्छ।
अर्को रमाइलो झन् पोखरेली हो।
खास कसरी सुरु गर्यो यार तिमीले डिजे लाइन चाहिँ स्टार्टिङ?
यो चाहिँ केही आइडिया नै थिएन त। अब हुन त त्यो मान्छेले भन्छ नि त्यो उमेरले नै सबै कुरा सिकाउँछ भने जस्तै भयो। एज अ टिनेजर रूपमा चाहिँ म चाहिँ भोडो क्लबमा नै हो, 2017तिरकै कुरा हो। म चाहिँ एज अ वेटर गर्छु भनेर गएको थिएँ। त्यति बेला भर्खर भर्खर अब हुन्छ नि लाइक अब पैसा चढे जस्तो, अब यस्तो डिजे हेर्दा डिजे तातो तातो डिजे हेर्दा त ओहो यो त के न के हुने जस्तो अनि फिल भयो।
तातो तातो जोस।
अनि त्यहाँ चाहिँ एउटा डिजे सिजन भन्ने मेरो साथी छ, अहिले चाहिँ युकेमा छ।
ए
अनि उसले चाहिँ मलाई प्रिफर गर्यो कि अब त्यो हजुरले चिन्छ होला डिजे कान्छी, डिजे मिगल।
कान्छी, कान्छी र म त साथी हो। कान्छीको घर र मेरो घर चाहिँ होइन सँगसँगै जस्तो।
कान्छी हजुर
अस्ति त्यो उसको बेला नि मैले फोन गरेँ त्यसलाई धेरै पछि है, अब धेरै पछि बोल्दा अलिक अप्ठ्यारो अप्ठ्यारो हुने रहेछ होइन।
हजुर
तर त्यो बेला त ओजन मात्र हो नि फेरि उसले हान्ने त ओजन अनि डिजे कान्छी बरु बिचमा त्यसले के भएर ब्रेक गरेर त्यति ऊ भएन होइन कान्छीको।
त्यति बेला त ओजन थियो।
अहिले चाहिँ अस्ति उसको बेलामा बजाएर चाहिँ 5:55 हुँदाखेरि क्लब 16 क्याटवाक के त्यो त
क्लब 16 अनि क्याटवक थियो। अहिले त 16मै रेजिडेन्सी भएर बस्यो नि त दाइ त, अनि 16मै छ अहिले त।
ए ए ए त्यस्तै त्यति बेला चाहिँ धेरै पछि चाहिँ कुरा भएको थियो। त्यो 5:55 यहाँ नआउने भएर हुँदाखेरि के रहेछ रिजनहरू बुझ्न मिल्छ भनेर मैले कुरा गरेको थिएँ।
त्यति बेला 5:55 उता पोखरातिर थियो नि त, त्यही बेला थियो।
पोखरा ठ्याक्क त्यही बेला। अनि उसलाई मैले सोधेको, खासै त्यस्तो केही नै भएन यार, म त बजाउने मात्र, त्यो एउटा साथीले चाहिँ लिएर आएर भेन्यू सेन्यू चाहिँ गरेर रहेछ, अर्गनाइज गरेको चाहिँ काठमाडौँबाट नै हो, के के कुरा गर्दै थियो, जस थाहा भएन भन्ने कुरा भएको थियो। अनि
अनि त्यही भएर अनि त्यो साथीले प्रिफर गरेपछि चाहिँ म चाहिँ गएँ, कान्छी दाइहरूसँग भेटेँ अनि मिगल दाइहरूसँग भेटेँ अनि सिक्दै गएँ कि। अनि त्यति बेला चाहिँ मलाई दुइटा कुराको फाइदा भयो कि मैले चाहिँ क्लासमा सिक्ने कुरा चाहिँ मैले यता भोडो क्लबमा आएर धरी त्यही कुरा सिक्ने चाहिँ मलाई डबल अपर्च्युनिटी भयो नि त। अनि त्यहाँपछि म चाहिँ त्यही वेमै गएँ कि अनि चाहिँ चाँडो सिकेँ कि एकदम नसोचेको भन्दा पनि चाँडो सिकेँ कि। अनि त्यहाँपछि त 2018, 2018 समथिङ कतिलाई अनि त्यो क्लब बन्द भयो क्या। त्यहाँपछि चाहिँ भोटो बन्द भयो अनि बाहिर बाहिरबाट अपर्च्युनिटी आउनु लाग्यो।
बोडो
त्यहाँपछि त बाहिर बाहिरै भयो दाइ। अनि माल्टा म 2023मा आएँ दाइ।
माल्टा कहिले आयो अरे? 23 है। माल्टा आएर नि इन्टरनेसनल खाइसक्यो। एकचोटि बेल्जियम पनि गयो क्या फेरि?
एकचोटि बेल्जियम गएँ।
बेल्जियम होइन बजाउनलाई नै।
बेल्जियम चाहिँ बेल्जियम बजाउनलाई दाइहरूले सानोतिनो गरेको थियो, त्यही बेला गएँ।
शान्तिनो के भन्ने यार, विदेशमा फ्लाइट चलेर भाइ डिजे हान्न होइन, एउटा सिटी सिटी नि के भन्ने कन्ट्रीबाट अर्को कन्ट्री जानु भने सानो कुरा हो यार होइन, जस्तो सुकै भयो भने न्यू एक्सपिरियन्स।
रमाइलो भनौँ। कन्ट्री, अर्को country, न्यू एक्सपिरियन्स भनौँ न।
हाम्रो अस्ति सुदीप पनि त्यस्तरी नै होइन, जोडिसनको मैले एउटा पड्कास हेरेको थिएँ कि वहीँ, ऊ पनि आयो जे जस्तो भने इन्टरनेसनल खायो टाइपको हो नि त त्यो भने
ए big big shout out to DJ Jodison दाइ, एकदम धेरै माया छ।
है। त्यही भएर यार हामीले यार कति पछि भन्नाले नि उनी पोखराकै होइन, हाम्रो रेशम सर थ्रु चाहिँ चिनजान भयो हाम्रो।
हजुर
मान्छे कस्तो हुँदो रहेछ भने त्यो भाइब्स मिल्ने कि हाम्रो पोखरेली भएपछि कति छिटो कति छिटो कि होइन, एउटा ठाउँ भएपछि अब त्यो फर्स्ट टाइम भेटे जस्तो फिल भएको थिएन कि उसलाई एयरपोर्ट पिक गर्न जाँदाखेरि होइन, त्यो कुराकानी गर्दै गर्दै होइन, अब एकअर्कालाई त चिनिरहेको थियो नि त टिकटकमा इन्स्टाग्राममा यताउता हेर्दाखेरि, अनि ल भनेर कुरासुरा गरी जस रमाइलो भयो।
त्यो त त्यो दाइ भाइब्स मिल्छ। त्यो त
कस्तो फिल भएको थियो तिमीहरू दुईजना थियो नि त त्यो बेला?
त्यो बेला जस दाइले चाहिँ मेरो वेले सोचेर रहेछ कि त्यति बेला दाइले चाहिँ अब म स्टार्टिङमा थिएँ नि त, अब दाइको चाहिँ बिच पछि लास्टमा गर्ने प्लानिङ थियो हाम्रो चाहिँ।
थियो थियो हो हो।
अनि दाइले चाहिँ के सोचेछ भन्दाखेरि अब स्टार्टिङ क्राउडै त्यति हुँदैन, जस अब म सुरुबाट त म गइरहेको हुन्छु। अनि दाइले चाहिँ के सोच्छ भन्दाखेरि म गएर चाहिँ भाइ मिलाइदिन्छु भन्ने सोचेर चाहिँ एक्ज्याक्टली त्यही भयो कि दाइ आयो। त्यहाँपछि त दुइटाको हामी दुइटा आफ्नै रमाइलो कि पोखरेली पोखरेली उसको र मेरो गीत फेरि सबै मिल्ने कि लाइक अब यो पछि यो गीत हान्नुपर्छ भाइ यो दामी हुन्छ भनेर दाइले सजेस्ट गर्ने, अँ दाइ यो पछि यो हालौँ भने त्यहाँपछि हामी दुइटै स्टेजमा कि बाहिर क्राउडको मतलब छैन कि हामीलाई क्राउड नाच्यो कि गरेर त होइन कि त्यो रमाइलो चाहिँ भएको थियो त्यो चाहिँ।
हो मिल्ने हो छैन छैन, मैले फिल गरेको थिएँ।
अनि त्यहाँपछि चाहिँ ओहो यो मान्छे पनि ल है आफ्नै भाइबको पोखरेली भनेको पोखरेली रहेछ भन्ने चाहिँ फिल भएको थियो।
त्यो बेला त क्या मजा भयो नि, तपाईँहरूलाई थाहा छ, तिनवटा पोखरेली स्टेजमा होइन, अगाडि म थिएँ पछाडि भाइहरू।
धेरै मजा भयो नि त,
हो अब कति कुरा गर्ने यार पोखराको मात्र। अँ यार रमाइलो भएको थियो जस।
एकदम रमाइलो भयो दाइ।
त्यो कस्तो भएको थियो नि अब फर्स्ट टाइम हामीले अब त्यसरी भनौँ न ठुलो थियो नि त त्यो। अब त्योभन्दा पहिला गर्न त हाम्रो स्वप्न सुमनको भएको थियो, तर यता जिराम भएको भएर त्यो उस चाहिँ लिन पाइएको थिएन कि हामीले इन्जोय होइन। तर त्यो दिन त म्यासिभ अब रमाइलो होइन, क्राउड आफ्नो ठाउँमा छँदैछ, तर त्यो भाइब्सहरू हुन्छ नि अति मन परेको थियो मलाई नि, रमाइलो नि भएको थियो होइन।
बवाल एकदम दाइ, एकदम
जोडिसन आफैमा मान्छे त्यस्तो रमाइलो फेरि होइन।
एकदम रमाइलो गर्ने मान्छे।
एउटा पडकास्ट सुट गरौँ भन्ने प्लान थियो कि हाम्रो होइन, ल है गर्नुपर्छ भने भोलिपल्ट उसको त बसाइ थियो, पर्सिपल्टको मात्र थियो होइन।
पर्सिपल्ट मात्रै
भोलि गर्ने भनेको मेरो त स्वरै ल्याक भएर
त्यति बेला हामी दाइ हामी सँगै थियो त, हजुरले फोन गरे हो, हजुर चाहिँ स्वरै त्यस्तो भइसक्यो रहेछ।
नि म साइको बोल्नै नसक्ने कन्डिसनमा थियो यार, त्यस्तो भयो। अनि अरू केटाहरू पनि अब व्यस्त व्यस्त नि, त्यो बेला गरौँ भन्ने भएको थियो। र नेक्स्ट टाइम अभियसली आउँछु चाहिँ होइन, त्यति बेला फेरि गर्ने।
अभियसली ढुक्क ढुक्क दाइ।
तपाईँहरूलाई कतिलाई अब थाहा पनि भइसक्यो होला होइन, आजै सरले हालिदिनु भएको थियो हाम्रो एभरेस्ट इन्टरटेनमेन्टद्वारा चाहिँ फेरि अब नयाँ कन्सर्ट हुन जाँदैछ है, मन्त्र ब्यान्ड। जस भेन्यू डेट सब फिक्स भइसक्यो, थाहा पायो नि तिमीले होइन?
अँ दाइ थाहा भइसक्यो, डिफ्रेन्ट भेन्यू नसोचेको मान्छेले।
उनो डिफ्रेन्ट भेन्यू ओपन त्यो जुन 15लाई भनेर कुरा भइसकेको छ। सन्डेको दिन चाहिँ परेको छ थोरै होइन।
सन्डे
कस्तो कस्तो फिल गर्छ तिमीले त्यो सन्डे र स्याटरडेमा चाहिँ क्राउडलाई लिएर?
सन्डे क्राउडलाई लिएर चाहिँ मलाई दुई दिनै सेम लाग्छ त, किनकि होलिडे नै हो, दुई दिनै होलिडे।
तर हामीले चाहिँ खास छुट्टी त मन्डेलाई गर्छौँ नि त, जस्तो स्याटरडे क्राउड हुने भनेको सन्डे छुट्टी भएर हो नि त।
सन्डे छुट्टी हुन्छ, त्यो त सन्डे नाइट होइन मन्डे छुट्टी।
फेरि सन्डे नाइटमा गर्दाखेरि मन्डेलाई चाहिँ त्यो भएर अलिकति कम हुन्छ कि होइन, अब त्यो
त्यो चाहिँ फरक पर्न सक्छ किनकि प्रायःको मन्डे ड्युटी हुनसक्छ नि त, म्याक्सिममको चाहिँ मन्डे ड्युटी हुनसक्छ क्या।
म्याक्सिममको कि होइन। तर अब मन्त्रको फ्यान खत्रै फ्यान हो भने त मिलाउनुहुन्छ नि पक्कै पनि होइन।
त्यो त पक्कै पनि, त्यो चाहिँ पक्कै पनि।
एक महिना अगाडि त्यही भएर नै एक महिना अगाडि नै हामीले अनाउन्स गरिदियो कि, त्यो गर्दाखेरि चाहिँ बेटर भयो नि त, छुट्टी छुट्टी मिलाउनेहरूलाई, साटसुट गर्नेलाई, के के गर्नेलाई होइन, त्यो भयो।
त्यो चाहिँ
अनि अर्को एउटा रमाइलो कुरा भनेको चाहिँ भेन्यू डिफ्रेन्ट भयो कि होइन।
भेन्यू त एकदम डिफ्रेन्ट छ, नसोचेको केटाहरूले नसोचेको।
माल्टाको टप फाइभमा पर्छ उनो माल्टा भनेर सर्च गर्नुभयो भने तपाईँहरूले सायद सेकेन्ड होला सायद, अझै फर्स्टमा चाहिँ पौला अनि त्यसपछि उनो नै हो जस्तो लागेको थियो मलाई चाहिँ है। त्यो छ डिफ्रेन्ट भेन्यू, त्यो पनि भिडियो पनि हेर्नु भएको छ हिजो अस्ति सरले हालिदिनु भएको छ त्यसको पनि।
त्यही होला,
ठिक छ, अझै विस्तृतमा आउँछ अझै भिडियोहरू चाहिँ, तपाईँहरू आत्तिनु भएन त्यो कुरालाई चाहिँ। र आशा छ जतिले पनि हामीलाई हेरेर बस्नु भएको छ सबैजना आउनुहुन्छ पनि होइन। त्यति बेला पनि तिम्रै हुन्छ ऊ चाहिँ। योपालि चाहिँ अलि बढी उसलाई पनि फोकस गर्ने भन्ने कुरा छ कि डिजेमा चाहिँ बलिउडलाई।
त्यसलाई चाहिँ बलिउडै नर्मल त हाम्रो त भइहाल्छ त,
अब हुन त नर्मल हाम्रोमा त भइहाल्छ नै होइन, तर योपालि चाहिँ अलि बढी टाइपको, किनभने अडियन्सहरू इन्डियन अडियन्सहरू पनि घुसाउन सकिन्छ कि भन्ने।
अलि बढी इन्डियन यस्तो हुन्छ कि दाइ, कस्तो भन्दाखेरि अब अस्ति हाम्रो जेम्सीको कन्सर्ट थियो नि, त्यति बेला म लगायत मेरो दुईजना म जस्तै अरू डिजेहरू थियो नि त, एसकाजी दाई भयो, जोडिसन दाई भयो। अनि हाम्रो चाहिँ के माइन्ड सेट हुन्छ भन्दाखेरि मेरो टाइमिङ यो छ भने मैले यो टाइममा यो बजाउँछु भनेर हामीले चाहिँ त्यो ब्याङ्क अनुसारको गीत हामीले सिलेक्सन गरेको हुन्छ नि त। अब इक्जाम्पल अब यो मन्त्रमा म एक्लै छु भने त म त त्यही अनुसारको प्रिपेयर गरेको हुन्छ नि त। मैले ल त्यसमा अब कति मैले बलिउड गीत हाल्ने कि कति मैले हलिउड हाल्ने त्यो त मैले युज गर्छु नि त, त्यो चाहिँ हुन्छ दाइ। अब यो मन्त्रमा म एक्लै छु भने त मैले एक्लैले त्यही माइन्ड सेटअप गर्छु कि ल मैले यो गीत हाल्नुपर्छ, यदि चाहिँ यस्तो हुन्छ मेरो क्राउड यस्तो छ भनेर चाहिँ मैले चाहिँ त्यो चाहिँ गर्छु दाइ।
त्यो त अभियसली त्यो बेला चाहिँ ऊ छैन।
त्यो त अभियसली।
अब त्यही म्याक्सिमम् भयो भने ऱ्यापरहरू हुन्छन् होइन।
अर्को डिजे पनि हुन्छ नि, अर्को डिजे माल्टिज डिजे
हजुर,
ए अँ मल्टिज एउटा त्यो कि तिमीले डिजे जस्तै लाग्दैन र उहाँ त यार मलाई है, त्यो
मल्टी डिजेहरू पनि हुन्छ।
खतरा डिजे
बनावटले, तर हुन चाहिँ खतरा कि बुढो होइन, बुढो हुनुहुन्छ यार, लगभग 50
40-45को धेरै त्यस्तो त होइन, मोटो धेरै भयो।
होइन, मोटो चाहिँ खत्रै मोटो होइन। अस्ति पनि आउनुभएको थियो त्यहाँ, आएर एकचोटि हेर्छु तिमीहरू के रहेछ भनेको, त्यस खुसी भएर जानुभएको थियो। त्यो तिमीले याद गर्यो कि गरेन, हामीले एउटा च्यारिटी गर्ने भनेको थियो नि, च्यारिटी सो गर्ने भन्थ्यौँ कि हामीले जुन 14मा, तर यो मन्त्रालयले गर्दा चाहिँ नगर्ने भयो त्यो।
च्यारिटी।
त्यसमा पनि उहाँहरूको पर्फर्मेन्स मल्टिजको छुट्टै, हाम्रो नेपालीको छुट्टै थियो कि त्यति बेला चाहिँ।
ए एकचोटि कुरा भएको थियो क्या दाइ, यो कुरा भएको थियो, यो कुरा भएको थियो।
भएको थियो त्यो फर्स्टमा हामी बस्दाखेरि त्यो थियो, तर त्यो चाहिँ मन्त्रालयले गर्दा नहुने भयो होइन। उहाँ पनि जस अलि ढिलो होला उहाँको चाहिँ होइन, कस्तो छ
आफ्टर पार्टी नै हुन्छ होला मञ्च पछाडि, तर धेरै समय हुँदैन, 1 घन्टा म्याक्सिमम्।
हुन्छ होला। त्यस्तै के छ एकछिन, त्यो त अब हामी आफै सल्लाह गरेर मिलाउँला, त्यो नि स्योर पनि छैन अब आउनु चाहिँ आउनु नआउने पनि होइन, त्यो छ। जस अबको पालि अब तिमी मात्र हुने भयो होइन, अब त्यो क्राउड कस्तो के गीत त्यो त तिमीलाई पनि थाहा छ होइन।
त्यो त
जस्तो स्टेजमा हुने बेलामा कि, स्टेजमा हुने बेलामा अब अस्तिको कुरा गरौँ न, जेम्सीको बेलामा सुरुको टाइममा त क्राउड थिएन नि त, थिएन नि त, सुनसानै थियो नि, अनि तिमीहरू दुईजना माथि थियो होइन।
हजुर। सुरुमा त थिएन दाइ, सुरुमा त थिएन, सुनसान थियो सुरुमा त, सुनसान। हामी दुईजनाले उफारेपछि बल्ल क्राउड उस भएको।
कस्तो फिल हुन्छ त्यो बेला स्टार्टिङबाट इन्डिङ टाइमसम्म कि?
स्टार्टिङ सबभन्दा गाह्रो पोइन्टै स्टार्टिङ पोइन्ट त हो दाइ, सबैभन्दा जे कुरामा पनि गाह्रो नै स्टार्टिङै पोइन्ट हो कि।
हो हो
त्यहाँपछि भनेको अरू उस गर्ने भनेको आफूमा भर पर्ने कुरा हो कि। त्यो ठाउँमा म नराम्रो भएको भए, अब हाम्रो यो जोडिसन दाइ नै नराम्रो भएको भए के थाहा त्यहाँ के हुन्थ्यो, मान्छेहरू बिच्केर पनि जान सक्थ्यो।
सक्ने।
राम्रो गर्दै गएपछि चाहिँ अब क्राउडले पनि त्यही अनुसार बुझ्दै जान्छ, गीतको फ्लोहरू त्यही हुँदै गयो भने मान्छे त्यही अनुसार रमाउँदै जान्छ कि।
अँ
अस्ति चाहिँ मलाई त्यही भएको थियो, सुरुमा चाहिँ डर नै लागिरहेको थियो, अनि ल अब यत्रो क्राउडलाई कसरी धान्ने होला, अब एक्लै छु है, अब कसरी, अब मान्छेहरू आफ्नो आफ्नो तालमा छ, कोही कुन कति बेला आउँछ कुन कति बेला आउँछ, टाइम फिक्सै छैन।
अँ अँ
अनि एक्लै आफ्नो यसोमा गरेको बेला ठ्याक्क दाइ आइदियो, दाइ आएपछि चाहिँ अनि ठ्याक्क सपोर्ट पनि भयो कि, ल दुईजना भएपछि त अब त्यहाँ त अब केही पनि चाहिएन जस्तो फिल भयो कि।
अँ
अनि त्यहाँपछि दुइटाले गरेको, त्यहाँपछि त क्राउड त एकछिन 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 एकछिनमा त अनि एकैछिनमा त अनि हाउसफुल भइदिइहाल्यो।
त्यही हो।
त्यहाँपछि त अनि हामीले पछि अरू अरूलाई चढाएको हो नि त स्टेजमा। त्यहाँपछि अनि लास्टमा जेम्सी आयो, त्योभन्दा पहिला नि त हामीले दुई तिनजनाहरूलाई चढायो नि त क्राउड, त्यही अनुसार हामीले क्राउड म्यानेज गऱ्यौँ अनि त्यही अनुसार चढायौँ, जस राम्रो भयो।
अँ अँ त्यही त नसोचेको। त्यसपछि एकछिन त मान्छेहरू नदेख्दाखेरि त्यहाँ कमै थियो नि त मान्छेहरू बाहिर, हामी त भित्र थियौँ होइन। लगभग 11:30 सम्म हो यार, मल्टिजहरूले हान्ने जसम्म नि त्यस्तो जमिसकेको थिएन कि है।
त्यस्तो थिएन त, त्यस्तो थिएन, थिएन थिएन।
जब हाम्रो एमसी उडानकै बेलाबाट अनि बल्ल मान्छेहरू कस्तो
उडानले पछि जेम्सीले गरेको थियो नि त, अनि त्यहाँपछि उडानले गर्ने बेला चाहिँ क्राउड जस्तो अलिअलि भयो, त्यहाँपछि चाहिँ जेम्सीले गर्दाखेरि चाहिँ भयो, जस एन्डिङसम्म राम्रो भयो नि त अस्ति त, एन्डिङसम्म धेरै राम्रो, 4 बजीसम्म धेरै राम्रो भएको नि अस्ति त।
हो नि हो नि, 4 बजे है। म त के सोच्दै थिएँ भने ल यिनीहरू अब नै खोज्छन् होला होइन, बजा कि बजा भन्छन् होला, अथवा गाह्रो हुन्छ होला हामीले त्यहाँबाट बाहिर निकाल्न भनेको। ट्याक्क सकिने बेलामा चाहिँ म्युजिक स्टप भयो, बत्ती सरर बल्यो, नाच्दै नाच्दै मान्छेहरू सरर लगाइदियो कि क्या कमेन्ट।
ल ठ्याक्क 4 बजी मान्छेहरूले बुझ्यो नि त। अब त प्रायः ल हामीले इभेन्ट गऱ्यो भने पनि यहाँको प्रायः मान्छेलाई त टाइमिङ थाहा भइसक्यो कि 4 बजे यहाँको क्लोजिङ टाइमिङ भने मान्छेले आफैले बुझेर हिँड्छ।
ओ
कहाँ पहिलोचोटि त्यस्तो भएको थियो, पहिला त कति गाह्रो भएको थियो, सेकेन्डमा त झन् मान्छेहरू यति गइदिने उस गर्ने भएको थियो।
है
अहिले त मान्छेले बुझ्यो नि त अब ल यहाँको रुल्स यस्तो छ भनेर। अब
ए अन्त तिमीले त उसको बेला नि हानी बजायो नि
मैले त गरेँ नि त, सबिन राई गरेँ, अनि उस पनि गरेँ मैले त, हाम्रो यो एज ब्यान्डधरि गरेँ नि त, एज ब्यान्ड गरेँ।
एज ब्यान्ड। होइन जोनको बेला होइन, जोनको बेलामा चाहिँ काजी दाइ उहाँ आउनुभएको थियो।
जोनको बेला गरेन मैले, जोनको बेला एसकाजी दाइ आएको थियो,
यसको बेला यार, यसको बेला चाहिँ म जान पाइनँ,
यसको बेला पनि राम्रो भएको थियो दाइ, एकदम राम्रो भएको थियो त्यति बेला पनि।
राम्रो भएको थियो है। त्यही त, जस्तो डिजे हुँदाखेरि जस्तो डिजे मात्र अब इक्जाम्पल होइन, अब अहिले पो कन्सर्ट हुन्छ, तिमीलाई ब्रेक पनि हुन्छ होइन। अब 8-9 बजेबाट सुरु गरेर बिहान 4 बजीसम्म हानिन्थ्यो नि त, अथवा तिमीले उतै नेपालमै हान्दा पनि 2 बजीसम्म त लिटरली हान्नु पर्थ्यो होइन।
त्यो त पर्थ्यो दाइ।
अब त्यो खेल्दा खेल्दै अझै मैले देख्छु त्यहाँ ड्रिङ्क्सहरू छुट्टै टाइपको होइन, केटाहरूसँग टक्क त्यो माग हो कि केटाहरूले त्यो होइन खाइदिउँ भनेर खाइदिने हो, खास खानैपर्छ भन्ने हुन्छ डिजे हो।
खानै पर्छ भन्ने छैन दाइ, त्यस्तो खानै पर्छ भन्ने छैन। अब खाइरहेको बानी खाम भन्ने चाहिँ हुन्छ। खायो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि फ्लो मिल्दै जान्छ कि दाइ के, ठ्याक्क अब ल यो पछि यो त ठ्याक्कै यस्तो मिल्छ नि त भने गीतको फ्लोदेखि लिएर एभ्रिथिङ चाहिँ दाइ होइन। अब नखाने डिजेलाई चाहिँ म भन्न सक्दिनँ, खाने डिजेलाई चाहिँ म ग्यारेन्टी दिन सक्छु। केटाहरूले चाहिँ नखाएको बेलाभन्दा खाएको बेला धेरै सोच्न सक्छ कि फेरि, त्यस्तो हुन्छ कि ड्रिङ्क्स गरेर चाहिँ।
सोध्नु सक्छ। अनि यस्तो नि हुन्छ होला कि जस्तो क्राउड पनि त भर्खर स्टार्टिङमा खाएको हुन्न नि त होइन, ऊ पनि खाइसकेपछि त्यही माहौलमा डुब्दै जान्छ, डिजे पनि त्यही माहौलमा डुब्दै जाने होइन।
अँ त्यही त्यो त त्यही हो दाइ। अनि बिस्तारै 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 तात्ने हो नि त दाइ, कहाँ सुरुमै झ्यापझुप तताएर त कामै छैन नि दाइ। बिस्तारै बिस्तारै तताउने, आफू पनि तातिँदै जाने तातिँदै जाने, त्यहाँपछि बल्ल अनि ल यस्तो भयो भने बल्ल हुन्छ है दाइ त्यति बेला।
अझै एउटा इम्पोर्टेन्ट कुरा सोध्छु म तिमीलाई होइन, जस्तो आफ्नो अब प्यासन र प्रोफेसनलमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त होइन।
भन्नु न। अँ, धेरै डिफ्रेन्ट छ दाइ।
जस्तो तिम्रो डिजे चाहिँ सुरुमा तिमीले स्टार्ट गर्ने बेलामा म यही गरेर करियर बनाउँछु भन्ने थियो कि थिएन?
थिएन नि दाइ, मैले चाहिँ रहरले गरेको, मैले एकदम रहर लागेर प्यासनले गरेको।
प्यासन भनौँ न।
तर मेरो चाहिँ सर्ट टाइममा चाहिँ प्यासन बिकम जब भइदियो कि दाइ, प्यासन बिकम जब भइदियो कि।
है।
अब ल के गर्नु के गर्नु त्यहाँ चाहिँ रहर पनि छ आफूलाई, अब ल यही नै रहेछ भनेर पनि त त्यही अनुसार गरेँ। अनि त्यहाँपछि राम्रो गर्दै गएर अनि आफूले पनि फोकस गर्दै गरेँ, राम्रो गर्दै गएँ, राम्रै भइरह्यो। अनि लास्टमा चाहिँ अब यतातिरको भिजा लागेको थियो, त्यहाँपछि यता आउन पऱ्यो।
किन किन ब्रेक, डिजेलाई ब्रेक लगाएर किन चाहिँ तिमीले माल्टा चुज गर्यौ?
ब्रेक चाहिँ मैले ब्रेकै लगाउँछु भनेर चाहिँ मैले सोचेको थिइनँ दाइ। त्यस्तै त्यस्तै भयो। अब त्यति बेला मान्छेहरूले अब ए केटाहरूले भनौँ न, मान्छेहरूले पनि के भन्ने, साथीहरूले अब ए अब लाइफ पनि सोच्नुपर्छ, अब युरोप सुरोप यताउति भन्न थालेँ। अब केही न केही अब नेपाल बाहेक अरू ठाउँ नदेखेको दाइ, अब धेरै गएँ इन्डिया हो, अब बाहिर के कस्तो हुन्छ केही थाहा थिएन। अनि ल त नि त भनियो सुरु सुरुमा हो कि दाइ, मैले धरी म आफैले म गर्छु म कमाउन आउँछु भनेर मैले गरेँ होइन दाइ। मलाई मेरो साथीले सजेस्ट गरेको, बिचरा मेरो साथीको भिजा नआएर म भिजा आएर आउन पऱ्यो हो कि दाइ, त्यस्तो भयो कि म आफैले गर्छु भनेर गरेँ होइन नि दाइ।
ए जसले के थियो यार तिनको नाम त्यो साथीको?
मेरो डिजे युकेश भन्ने साथी छ एउटा, ऊ डिजे नै हो, डिजे युकेश।
ए ऊ पनि डिजे नै हो, हुन त डिजेको साथी अभियसली डिजे हुन्छ होइन।
अझ उसले धरी होइन कि उसको वाइफले प्रिफर गरे उसलाई, उसको वाइफले उसलाई भने, उसले मलाई भने, दुईजनाकै नआएको नि बिचरा।
दुईजनाले अप्लाई गर्यो, उसको चाहिँ आएन।
उसको वाइफ त झन् भिएफएक्स गरेर बसेको,
ए ए ए तिमीहरू दुईजनामा।
अनि उसको वाइफ नि भिएफएक्स गरेर बसेको, अनि ऊ पनि त्यस्तै। त्यहाँपछि बिचरा आइदिएन, उसको भिजा मेरो आइदियो दाइ, अब आउनै परेको।
अँ अँ
अनि ल त नि भन्यो, अब भिजा आएपछि त्यत्रो पैसा खर्च भइसक्यो, अनि कसरी नाइ भन्न सक्ने, नाइ भन्न
अँ त्यही त यार। अनि जस्तो अब आएपछि पनि होइन, तिमीले डिजे नै फेरि स्टार्ट गर्नुको गर्छु भन्ने चाहिँ कसरी सोच आइरहेको थियो?
हजुर दाइ गर्छु भन्ने सोचेको थिएन दाइ,
भने के थियो त्यो माहौल? जस्तो सुरुको सबिनकै बेलाको कुरा गरौँ न, सबिन राईकै, त्यसपछि हो नि तिमी अन्त ए त्योभन्दा पहिल्यै तिमीले एकचोटि गरेको अरे, राइट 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 हो।
त्योभन्दा पहिल्यै थिएँ नि दाइ, म त्योभन्दा पहिल्यै गरेँ मैले।
जस त्योमा आफ्नो रहर भएपछि अभियसली पनि के गर्दैछन्, कता छ के छ, क्लबिङहरू कस्तो रहेछ हो होइन।
त्यो त कता छ त्यो त हुन्छ नि दाइ, त्यो त हुने रहेछ हो दाइ।
आएकै दिन, आएको कति दिनको दिन तिमी पाँच आएको थियौ?
पाँच म अक्टोबरमा आयो भने नोभेम्बर डिसेम्बर 2 महिनामा गयो, 2 महिना मलाई बोलायो, म गइदिएँ बजाउन, बजाउनै गएँ दाइ।
2 महिनामा त्यो बजाउनै गयो। तर लाइक हुन्छ नि त्यो उसको लागि मात्रै कि, जस्तो हामी लेक साइड पुगेर क्लब जाऊँ भनेर गइन्छ नि, त्यस्तो जस्तो माल्टा आएपछि माल्टा क्लबहरू कस्तो रहेछ भनेर साथीहरूसँग रमाइलो गर्नलाई कि।
त्यसरी चाहिँ म गएँ दाइ, आएको भोलि पर्सिपल्टै गएँ म, पर्सिपल्टै गएँ, गएर अब क्लबभित्रै गएर त होइन बाहिर माहौल हेरेर चाहिँ आएँ। अनि त्यहाँ चाहिँ मलाई एकदम डिफ्रेन्ट लाग्यो कि हाम्रो लेक साइड र यहाँको चाहिँ मलाई एकदम डिफ्रेन्ट लाग्यो, र धेरै डिफ्रेन्ट पनि छ यहाँको, प्रायःले देखेँ होला पोखरेलीहरूले, धेरैभन्दा धेरै डिफ्रेन्ट देखेँ। अनि ओहो यहाँ बजाउन पाएँ त भन्ने चाहिँ मनमा जस अलिकति थियो। अनि त्यही अनुसार मैले चाहिँ खोज्दै गएँ, खोज्दै जाने बेला ठ्याक्कै एउटा पानामाको डिजे पाएँ। अनि उसले चाहिँ अफर गरेँ कि उसँग चाहिँ मैले हवाना क्लबको पेजबाट म भेट भयो।
ए कसरी भेट भएको थियो उसँग चाहिँ? ए
हवाना क्लबको पेजमा चाहिँ फोटोमा कि समथिङ केमा चाहिँ म्यासेज कि के थियो, कमेन्ट कि के थियो समथिङ, अनि मैले चाहिँ उसलाई म्यासेज गरेको थिएँ कि ऊ चाहिँ त्यहाँको डिजे रहेछ। अनि उसले चाहिँ ल आउने भए आउनु त भनेर बोलाइदियो मलाई त। अनि बोलाएपछि त ओहो ल नयाँ एक्सपिरियन्स लिन जाऊँ भनेर उसले आफैले धरी आऊ म पे गर्छु भनेर बोलायो कि गएको।
ए
अनि मलाई चाहिँ पेमेन्ट देखेर पनि मन लाग्यो कि, अनि ओहो यस्तो राम्रो पेमेन्ट हुने रहेछ भन्ने भयो। अनि त्यहाँपछि पनि झन् मन लाग्यो कि मलाई। अनि त्यहाँपछि चाहिँ मैले तिनीहरूसँग मिलेर मैले 2-3 वटा इभेन्ट गरेँ नि त। पछि पनि तिनीहरूले मलाई बोलाउने, जस ट्याक्सेक्स भइराख्ने, राम्रो लिङ्क, ल यसरी अब समरमा यस्तो गर्नुपर्छ भने प्रि प्लानहरू गर्ने, त्यस्तो भइरहेको छ अहिले पनि।
है
यस्तो अहिले पनि कुरा भइरहेको हुन्छ।
हो, अहिले पनि कुरा हुन्छ तिनीहरूसँग। त्यही त, त्यही त। सबिनको त अब त्यो खत्रै भइहाल्यो होइन, तिमी मात्र थियो नि त त्यो बेला।
त्यति बेला त म मात्रै थिएँ, सबिनको एजमा धरी म मात्रै थिएँ त, एजमा धरी म मात्रै थिएँ।
ए अँ, यसमा पनि तिमी हो। त्यसपछि उता गयो तिमी बेल्जियम
त्यहाँ एजपछि बेल्जियम गएको म।
गयो है, कस्तो थियो उता चाहिँ क्राउड कस्तो थियो?
बेल्जियममा त्यस्तो उस होइन त, बेल्जियममा चाहिँ त्यो क्राउड त्यस्तो यो हुन्छ नि, लाइक यो अब इभेन्टै भनेर गएको होइन कि, नर्मल त्यहाँको दाईहरू हुनुहुन्छ कि अजित दाईहरूले चाहिँ एउटा फुटबलको म्याच गरेको, फुटबल म्याच गरे बापत चाहिँ त्यहाँबाट चाहिँ मान्छे ठाउँ ठाउँबाट आएको थियो कि, युकेबाट, अब यता नेदरल्यान्ड यताउतिबाट आएको थियो, हाम्रो माल्टाबाट पनि टिम गएको थियो। केटाहरूलाई चाहिँ जस्ट रिल्याक्स गर्नको लागि आफ्टर पार्टी राखेको थियो कि बेलुका म्याच सकेपछि आफ्टर पार्टी थियो।
ए ए ए
अनि जस्ट केटाहरू आएर खायो, रमाइलो भयो, रमाइलो भयो त्यति बेला पनि गयो घुम्यो बजायो आयो, जस्ट रमाइलो भयो।
है ए आर्टिस्ट थिएन त्यो डिजे मात्र?
हामी मात्रै थियो, म अनि एउटा त्यहीँको को एउटा लोकल डिजे थियो, नेपाली नै थियो उहाँ पनि, अनि दुईजना थियौँ। त्यहाँपछि त्यस्तै हो नर्मल त्यो इभेन्ट भनेर इभेन्ट होइन कि आफ्टर पार्टी कि सानोतिनो नर्मल सबैको गेट टुगेदर टाइपको हुन्छ नि, त्यस्तो भएको थियो, रमाइलो भयो त्यस्तो त्यति बेला नि।
अँ हो हो, ठिक छ। यस इन्टरनेसनल खायो नि त केटो त्यति भएपछि होइन, बाहिर गइयो नि, नर्मली फ्रेस पनि भइन्छ अब त्यो होइन, आफ्नो ठाउँभन्दा बाहिर थोरै बाहिर गएर बजाउनु पाइयो, बजाउने एक्सपिरियन्स लिनु पाइयो।
गइयो भनौँ त बाहिर गइयो भनौँ। त्यो त हुन्छ, अभियसली हुने रहेछ नि दाइ।
अस्ति जोडिसनको नि मैले यता आउनुभन्दा अगाडिको फर्स्ट गेस्ट नै ऊ रहेछ कि त्यो पडकास्टको।
पडकास्टको
त्यहाँ एउटा तपाईँले पनि चिन्नुहुन्छ होला सर, त्यो पार्टी पिपुलवाला के, मैले नाम चाहिँ बिर्सेँ है उहाँको है। अनि
विनय के के विनय के यस्तो के छ।
के उहाँहरूले चाहिँ सुरु गर्नुभएको रहेछ एउटा रेस्टुरेन्टमा, यत्तिकै टक्क कुरा उनीहरूको के हुँदो रहेछ डिजेको कुराहरू होइन। अब ऊ पनि पोखरामा पहिला बजाएर आएको नि त होइन, अनि डेनमार्क अब स्टुडेन्ट भिजामा कस्तो स्ट्रगल कुराहरू तिनै कुराहरू थिए।
त्यो त
ठिक छ यार, अब डिजे त छँदैछ आफ्नो प्यासन एउटा रहर होइन। तिम्रो काम चाहिँ के छ अहिले, केही छ मिल्ने भन्न मिल्ने मिल्यो नि होइन?
काम ढुक्क मिल्यो नि, किन नमिल्नु काम। अब के एज अ कुरियर पार्टनरै भनौँ,
ओल्डमा कि
ओल्डमा छु म, बोल्डमा होइन ओल्डमा छु।
ओल्डमा नि होइन, ओल्ड र बोल्ड मान्छेहरू झुकिन्छ नि खास निलो र हरियो भनेर चिन्छौँ हामी चाहिँ
हजुर ओल्डमा छु। निलो र हरियो, निलो र हरियो भनेर चिन्छ। ओल्ड भनेको चाहिँ निलो, बोल्ड भनेको चाहिँ हरियो।
हरियो। त्यस्तो त जस सेटिस्फाई छौ नि?
सेटिस्फाई एकदम राम्रो छ दाइ।
फर्स्ट जब नै त्यही थियो माल्टाको?
फर्स्ट जब त्यही नै थियो दाइ, किनकि म पछि चाहिँ कम्पनी चेन्ज गरेँ हो। सुरुमा चाहिँ कम्पनी जस्तो अब राम्रो थिएन भनौँ न, भिजा मात्रै लाएर आएको त्यस्तो टाइपको भयो। त्यहाँपछि कम्पनी चेन्ज गरेँ, फर्स्ट जब नै त्यही थियो भनौँ, सुरुमै त्यहीमा उस गऱ्यो।
सुरुमै त्यसमा चेन्ज गर्यो। ए, कार्ड सार्डको त्यस्तो केही प्रब्लमहरू त्यस्तो त
त्यस्तो भएन, आयो जस 2 वर्ष भयो, 2 वर्षमा जस दुइटा कार्ड रिन्यू भइसक्यो।
भइसक्यो होइन? के छ नेपाल जाने प्लानहरू
नेपाल मेबी सुन हुन्छ होला दाइ, जानै पऱ्यो नि।
है? डेट चाहिँ फिक्स भएको छैन। अँ यार, म पनि जान्छु जान्छु भन्दा त्यस्तै भएको छ होइन। जस्तो अहिले पोखराको लेक साइडै भनौँ न, क्या चेन्ज भएको छ नि त अहिले
ए धेरै दाइ, अहिले त 24 आवर्स गऱ्यो भन्ने पनि सुनेको थिएँ।
कता कति होइन, त्यो भयो। अनि सँगसँगै क्लबकै कुरा गरौँ न। अब ट्रेजर एक्चुअली भ्याएको थिएँ म भ्याकेसनमा जाँदाखेरि, ओजन बन्द भएर भोटे भोटे भनौँ न होइन, भोटेले उहाँले चाहिँ ओजन बेच्नु भएको, तर नाम त्यो थिएन कि अर्को के थियो ओजनको उसमा चाहिँ त्यो क्लब पछि बन्द भयो, केटाले चलाउनु सकेन।
हजुर। महेन्द्र भोटे दाइ।
अनि यता ट्रिजर अब खतरा खोल्दैछ त कहाँ चल्छ त नि फेरि त्यो होइन, त्यो भयो। हाम्रो के अरे अस्ति कुरा गरेको थिएँ नि मैले, के विक्रम रे हाम्रो आर्या कि के थियो नि यता जरे बर्मा कि
ए उस अमन विक्रम छ, म्याट्रिक्स अरेना।
अमन विक्रमले के थियो त्यो म्याट्रिक्स म्याट्रिक्स अरेन, त्यो नि बन्द भयो नि होइन, अहिले छैन नि के अरे क्लोज।
हजुर हजुर, त्यो नि बन्द भयो अहिले त्यो सिट क्लोजै छ होला, त्यो क्लोज नै छ अहिले त।
अनि पछि खतरा अहिलेको जस क्लब त अरू पनि छ नि त टन्नै त्यहाँ होइन लेक साइडमा, तर हामीलाई झट्ट सम्झिने चाहिँ 16 र क्याटवाक है हाइलाइटमा खतरा होइन।
छ अहिले त क्याटवक अहिले चाहिँ दुइटा हाइलाइटमा चाहिँ त्यही छ, 16 र क्याटवक।
मान्छेहरू प्रायः मैले देख्छु कि यहाँ भ्याकेसनमा गएको साथीहरू पनि पोखरा गएपछि चाहिँ एकचोटि त्यहाँ चाहिँ गएँ गएँ कि
त्यो पनि ल त्यो त स्टोरी पनि स्टोरी नै हेरिरहेको हुन्छ होला।
अन्त त्यस्तो गएपछि नेपाल गएर नि एकचोटि टक्क भिजिरहने तिनीहरू अभियसली अभियसली गइन्छ नि होइन।
गइन्छ अभियसली हुन्छ नि दाइ, लिङ्क छ, साथीहरू छ, ल भन्यो गयो भने त्यो त हुन्छ।
अझै welcome welcome to DJ Khaled पनि हो।
होइन, त्यति साह्रो रहर त लाउँदैन दाइ, तर गइरहेको अब जाम भन्ने त हुन्छ नि दाइ जसलाई पनि। अब यहाँ यत्रो 2-2 वर्ष अब हुन्छ नि, अब एउटा हिसाबले आफ्नो तरिकाले खुलेर अब रमाइलो गर्न नपाएको, अब त्यत्रो अब 1-2 महिना छुट्टीमा जाँदा त आफू रमाइलो गर्न जाऊँ भनेर जाने हो नि त।
कतिको मिस हुन्छ यार पोखरा तिमीलाई
धेरै दाइ, एकदम दाइ नसोच्नु।
है, सम्झिँदा भर्खर सम्झाउँदा जस्तो।
ओहो ए मिल्ने भयो क्या दाइ, मिल्ने भयो, छुट्टी एप्रुभ भयो, भोलि नै टिकट काटेर जान्थेँ म, त्यस्तो हुन्छ।
क्या रमाइलो छ नि यार पोखरा है।
धेरै दाइ, धेरै नि दाइ, कहाँ नेपाल मान्छे जतिले पनि हेर्नुभएको छ बाहिरबाट, हजुर विदेश आउँछु, यो युरोप यो के भन्छ अरे दुबई सुबई भनेर नआत्तिनुहोस्। बाहिर भन्ने कुरा बाहिर हो कि, नेपाल भनेको नेपाल हो, हो कि नै दाइ?
हो हो हो।
नेपाल भनेको नेपाल हो कि। बाहिर बस्ने हजुर जतिले पनि हेर्नुभयो, बाहिर आउँछु भनेर यो युरोपै किन नहोस्, यो हजुरको युके किन नहोस्, युएस किन नहोस्, नेपाल जस्तो लाइफ छैन कतै पनि। नेपाल भनेको नेपाल हो नि दाइ।
म चाहिँ के कुरा मिस गर्छु भने होइन, अब भनौँ न दुःख सुख त आफ्नो ठाउँमा छँदैछ, पैसा भन्ने कुरा अब कहिले हुन्छ कहिले हुँदैन होइन।
त्यो त हो दाइ।
माल्टामा चाहिँ तिमी 2 महिना 3 महिना काम नगरिकन बस होइन, बिहान बेलुका के खाम के लाम भन्ने हुन्छ कि तिमीलाई है, भाडा तिर्न सकिन्न, खानेकुरा किन्न सकिन्न होइन, साथीहरूसँग पनि कति माग्ने भन्ने हुन्छ।
त्यो त हुन्छ दाइ, त्यो त हुन्छ। हो
तर नेपालमा यार 6 महिना होइन तिमी 2-3 वर्ष बेरोजगार बसे पनि बिहान बेलुका मिठो खाने, एक सरो लाउने, बास बस्नलाई टेन्सन चाहिँ हुँदैन होइन।
मेरो त हो। त्यो हो, त्यो त आनन्द छैन, त्यो टेन्सन हुन्न बाहिर।
त्यो कुरा चाहिँ मैले लास्ट मिस गर्छु यार
त्यो त हुन्छ नि दाइ। बिचरा यो यहाँको मैले कति होइन बिचरा यो स्टिल नेपालीहरू धरि के कति मैले के दाइ यो अब बोतल उठाउँदै हिँडेको पनि देखेँ कि दाइ कि मैले के यहीँ माल्टामै भने कि।
है।
अनि त्यस्तो कि अब कम्पनीले काम नदिने रे होइन, अब हुन्छ नि त कुनैको त अब कार्ड अड्क्यो भने त रिन्यू नभएपछि त स्योर इलिगल भयो त्यो मान्छे त।
अँ
इलिगल भएपछि अब रुम भाडाको टेन्सन, खाने टेन्सन, अब कति महँगो छ भन्नु नि त, पानीधरि किनेर खानुपर्छ भने चाहिँ अब मान्छेहरू कस्तो हुन्छ कि त्यस्तोहरूलाई हेर्दा त ओहो नेपालै ठिक छ जस्तो नै फिल हुन्छ कि दाइ त्यति बेला कि।
त्यही भनेको यार, मैले फरेनरहरू चाहिँ देखेको थिएँ यार त्यस्तो उठाउँदै हिँडेको, तर नेपाली नि भनेर देख्यो है त्यस्तो है।
नेपाली देखेँ नि दाइ मैले, नेपाली देखेँ दाइ मैले। इभन अब आफ्नै अब के भनिरहेको नि, तर आफ्नै जो हुन्छ नि सर्कलमा भएको कि एउटा भाइ छ कि, अब नाम चाहिँ नभनिहालौँ, भाइले चाहिँ रक्सीकै लतमा कि रक्सीले बिगारेर भाइ चाहिँ जस हामीहरूसँग माग्दै कि दाइ दिनु न यस्तो उस भन्ने दरी त्यो भाइ अहिले कार्ड उस भएर बस्यो कि। त्यो उस एउटा युनियन रहेछ नि यहाँ माल्टामा, त्यो शरणार्थी के भन्ने होला कि, शरणार्थी कि समथिङ के भन्छ कि
सोरे के अरे अस्ति भर्खर त एपिसोड आउनुभएको थियो
त्यो नाम, त्यो नेपाली नामै भन्न आएन कि मलाई,
हाम्रै एपिसोड यहीँ हामीले सुट गरे होइन सर, अस्ति मल्टिज लिएर आएर सुट गरेको थियौँ मैले त्यो के भन त त्यो मलाई नै आएन कि
के त्यो त्यो के त्यो एक्ज्याक्टली मलाई नाम यही भन्दा त्यहाँ धरि त्यो भाइ त्यहाँ गएर बसिरहेको कि अहिले।
शरणार्थी होइन हो।
शरणार्थी, नेपाली त शरणार्थी नै हो क्या।
अघि तपाईँहरूले के कुरा गर्नुभएको थियो नि एउटा युजिएस के डब्लुजिएस के कुरा थियो नि एउटा त्यस्तै जस्तो उसले जे काम गर्ने त्यो यहाँ चाहिँ अपोजिसन पार्टीको कि नेसनल पार्टीको चाहिँ सोरोडिजा पक्कै म यहाँ हेर्छु, यहाँ छ मसँग,
झुक्कियो के त्यो नामै एक्ज्याक्टली यही हो भन्ने थाहा भएन कि।
मसँग चाहिँ छ। ए ल कहाँ हेर्न मिल्छ भने सोरो के छ यार, मेरो डिलिट गर्ने बानी छ कि बनाउने बित्तिकै।
त्यो भाइ चाहिँ अहिले बिचरा त्यहाँ गएर बसिरहेको कि, त्यस्तो धरी हुने रहेछ क्या।
हो उनीहरूले चाहिँ त्यो त्यहाँ नि मेम्बरसिप लिने, तर तिनीहरूको चाहिँ त्यो 50 युरो नै के छ क्या सुरुको चार्ज त्यस्तै।
समथिङ त्यस्तै के छ होला, तर यस सबै व्यवस्था चाहिँ उसले गरिदिने क्या, त्यस्तो रहेछ।
अँ अँ ओहो हो
अनि ऊ चाहिँ अहिले बिचरा त्यहाँ गएर बसिरहेको कि छ नि त।
अँ
यस्तो नदेखेर मात्रै हो, नभेटेर मात्रै न त बिचरा दुःख पाएकोहरू धेरै छ नि त।
धेरै हुनुहुन्छ यार यो अहिले पछिल्लो क्रममा त झन् यो आइडी कार्डको समस्या।
अब कतिलाई त अझ ड्रग्सले बिगारेको छ। अब झन् यहाँ त सब कुराहरू लिगल भयो नि त। अब यो कुराहरू कतिले अब नेपालीहरू झन् अब ए ल घरबाट छुट भयो, आमा बाउले कराउँदैन भन्यो खाँदै हिँड्ने, धेरै देखेको छ कि त त्यस्तोहरू।
अँ एउटा विकृति भनौँ न होइन,
एउटा विकृति नै हो नि।
मान्छेहरू कमाउने भनेर आएको हुन्छन्,
तर यहाँ चाहिँ मान्छेले चाहिँ ल चैन रहेछ मोज रहेछ भनेर गरेको हुन्छ, तर त्यही कुराले चाहिँ डुबाइरहेको हुन्छ कि तिनीहरूलाई चाहिँ।
त्यही भने एकचोटि तिनीहरूको के थियो कि नाम आफ्नै पडकास्टमा आएको पनि थाहा हुन्न यार, यो त थाहा हुनुपर्ने नि है।
फाइल साइल डिलिट हानिसक्नु भयो होला।
अँ के यस्तो बेहोरा ठिक छैन क्या अलि, कसरी हेर्नुपर्छ भने गाब्रिएला पप आउनु भएको थियो। सोलिडार्जिता, सोलिडार्जिता मल्टी नाम हो कि नाम क्या
मल्टिज नाम होला होला, अप्ठ्यारो हुन्छ नि त प्रनाउन्स गर्नै कम गाह्रो हुन्छ यहाँको भाषा।
हो। उहाँहरूको सब राखिदिएको थिएँ मैले, यहाँले के काम गर्नुहुन्छ, के छ कन्ट्याक्ट गर्ने तरिका होइन।
हजुर
युनियनै हो कि सर त्यो चाहिँ?
के युनियन हो कि यो?
अँ त्यही हो, सोलिडारिजा युनियन। अनि उहाँहरूको काम चाहिँ कस्तो भने जस्तो घरबेटीले एडभान्स फिर्ता दिएन, सबै ठिक हुँदाहुँदै स्यालेरी रोकिदियो कम्पनीले होइन, अनि यस्तै यस्तै कुराहरूमा चाहिँ हामीलाई सपोर्ट गरिदिने कि, सपोर्ट हाम्रो उसमा गएर लडिदिने हो।
जिडब्लुए
त्यस्तै जस्तो चाहिँ अहिलेको हाम्रो ऊ भयो के अरे जुन यो सरकारमा छ नि हाम्रो यहाँको अहिलेको पार्टी
त्यो चाहिँ डिफ्रेन्ट अहिलेको।
Worker union.
हो, के अरे एउटा नेसनल अनि अर्को के अरे दुईवटा छ यहाँ पार्टी। जुन अहिलेको सरकार भएको चाहिँ त्यो के भन्यो अरे भर्खरै डब्लु के अरे जी, त्यो चाहिँ सरकारपट्टिको भयो उनीहरूले हेर्ने, अनि यो सोलर भनेको चाहिँ अपोजिसन नेसनल पार्टीले हेर्ने, दुइटा हुने कि तिनीहरूले सेम काम चाहिँ एउटै दुइटै त्यही मेम्बर बन्ने अनि सपोर्ट गर्ने, केसेस पर्दा पनि एभिडेन्सहरू कलेक्ट गरिदिने, लोयरहरू लगाइदिने होइन, त्यस्तो टाइपको।
दुईवटा पार्टी छ। डब्लुजिए अपोजिसनले हेर्ने। काम चाहिँ एउटै। बुझ्यो त्यही गर्नु रहेछ।
अँ यार कस्तो कुरा गऱ्यो होइन, त्यो मान्छेहरूलाई अब नेपालमा त्यही त बुवा मम्मीको उसमा हुन्छ, गर्नलाई गाह्रो, यहाँ आएपछि आफैले कमाएको छ।
त्यो त आफै हेर्दा यहाँ त बाहिर त आफै हेर्दा सबै
केटा मात्रै होइन केटीहरू पनि होइन, थोरै धेरै थोरै हामीले देखेको कि उनीहरूको personal life we don't care होइन, हामीलाई मतलब त होइन, भए पनि गलत बाटो चाहिँ आफूले देख्दाखेरि चाहिँ हामीलाई पनि नमजा।
केटी personal life छ के छ गलत बात नै यस नहिँड्ने हुन्छ। आफूले हेर्दा चाहिँ ओहो ल है नेपाली भएर भने चाहिँ अलिकति हुने रहेछ हौ दाइ।
मेरो एउटा साथी यार, मेरो बेस्ट फ्रेन्ड भनौँ न, माल्टै आएर चिनजान भएको हाम्रो, अति नै मिल्थ्यौँ हामी है। मभन्दा अझै केही महिना ऊ अगाडि आयो 2017मा होइन, महिना हाम्रो भेटघाट भयो, जस चितवनको थियो, क्या मजा थियो कि हाम्रो बन्डिङ होइन, मजा थियो। तर बानी चाहिँ रक्सी खाने थियो, रक्सी त खाने अब जसले पनि खान्छ रक्सी त सामान्य होइन।
त्यो त
पछि यार त्यो धुलो सुलो पनि बानी परेछ कि है।
त्यस्तो
अनि जब म ट्याक्सी लाइनमा छिरेपछि अलिकति म बिजी भएँ होइन, जस्तो पहिला हाउसकिपिङ हुँदाखेरि एभ्रिडे छुट्टी हुने बित्तिकै उतै जाने बस्ने, अथवा यता ड्युटी सकेपछि गाडीले उता गयो बसेको गर्ने थियो होइन।
छुट्टै छैन।
पछि चाहिँ गाडी लाइनमा बसेँ त अब जति कमायो उही, अहिले तिमीहरू त्यही त हो नि, जति दौडायो उति आफूले पायो नि त होइन।
आफूले त्यही त त्यही हो।
त्यस्तो त्यो अलिक भेट कम हुन थाल्यो, तर भए पनि सम्बन्ध त्यस्तो थिएन नि त होइन। अनि पछि पछि त यार रेभोलुटको चलन पनि आयो होइन, 20 युरो हाल्दैन होइन, तपाईँ तपाईँ भन्दै 20 युरो हाल्दैन, ग्यास सकियो, चामल सकियो होला पनि भनेर कतिचोटि त पठाएँ।
रेभोलुट पछि आयो।
अनि पछि त बाहिर बाहिर त्यो सुनेँ होइन, ल यस्तो यस्तो भएको छ त्यहाँ, उसलाई त भनेपछि त 12 बजे 11 बजे 20 युरो 30 युरो ग्यास सकियो भन्ने।
सुने रातिको।
अँ अनि नथाहा पाउने जस्तो हालिदिएँ। अनि पछि मैले हाल्नै छोडिदिएँ, हाल्नै छोडिदिएपछि होइन मसँग छैन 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 होइन। साथी त यो स्टेजमा पुगिसक्यो कि त्यो बोल्दा नै होइन त्यो हुन्छ नि फोनमा बोलेछ त्यो टाइपको के ल।
बुझ्यो बुझ्यो।
अनि मैले फ्रेस हुँदा चाहिँ पछि उसले त्यो औषधिहरू पनि लिग्यो, यहाँ गएर त्यो परामर्शहरू होइन काउन्सिलिङहरू पनि लिग्यो, औषधि पनि खायो। अनि त्यति बेला पनि सोध्थेँ कि त्यो नाटक गरेको हो कि त्यस्तो हुने भन्दाखेरि होइन यार हुन्छ भने, तर केही समय सुध्रियो, पछि फेरि त्यही।
पछि अति नै भएर अनि उता मम्मीहरूले बहिनीहरूले फोन गर्न थाल्यो होइन, घर पुरै नगरिदिने, पैसै नपठाइदिने, अनि त्यो अलिअलि डकुमेन्ट अप्लाई गरिदिन्छु भनेर मान्छेहरूको पैसा लिने, यता खाइदिने होइन। अनि उता त मान्छे त घरै जाने भयो। अनि मम्मीहरू पनि आत्तिएर मलाई फोन गर्नुभयो। पछि टिकट सिकट गराएर टक्क पठायौँ।
ए
अहिले चाहिँ बाहिर हुनुहुन्छ भन्ने सुनेको छु, तर थुप्रो भएको कुरा नभएको हो। त्यस्तोसम्म बनाइन्छ कि ड्रग्स भन्ने कुराहरूले होइन।
हो दाइ, हो।
त्यस्तो छ यार, कहिले पनि त्यस्तो गलत बाटोमा चाहिँ लाग्नु भएन कोही पनि है।
त्यो चाहिँ त्यो बाटो चाहिँ लाग्नु भएन कोही पनि हो।
सबभन्दा दामी बानी त हामी दिनेश्वर छ नि होइन, टक्क नखाने कि खाँदै नखाने भनेको यार, जति रिक्वेस्ट गर तिमीले होइन, खाँदै नखाने भनेको हुन्छ नि।
हुनपर्छ।
कहिले कहिले त हामी साथीहरूले अति गरे खाइदिउँ भन्ने हुन्छ नि, सधैँ छैन सर यार, त्यस्तो छ। तिमीले पनि अलि त्यो हुन त अब हामीले भन्ने कुरा त होइन, त्यो त्यतातिर चाहिँ नलाग्नु कि।
होइन, त्यतातिर त होइन होइन, त्यतातिर त हो।
रक्सीसम्म ठिक छ, कहिले कहिले ह्याङआउट हुनलाई होइन, चिल आउट गर्नलाई रमाइलो छ होइन।
रक्सी त जातले पाएको,
ए जातले पाएको यार,
रक्सी त जातले पाएको, अलिकति त चल्छ
घले गुरुङ होइन प्रिभिर हो त्यो चुरोट नि खानु गयो तिमीले
रक्सी चाहिँ हो दाइ, रक्सी बाहेक अरू चाहिँ नै दाइ सोच्ने सोच्ने पनि होइन त्यो। चुरोट त्यस्तो खानु हुँदैन।
त्यस्तो खान्न, गाह्रो गाह्रो, त्यस्तो चाहिँ खान्न तर कहिले कहिले चाहिँ चल्छ रक्सी रक्सी खाएको बेलामा होइन।
त्यस्तो खान्न दाइ, कहिलेकाहीँ तान्छु।
त्यो त्यत्तिको चाहिँ पाएँ, तर त्यो फेरि चुरोट चाहिँ जातले पाएको होइन नि फेरि है, रक्सी मात्रै होइन।
होइन, चुरोट चाहिँ होइन है, होइन
त्यही त होइन, तिमीहरूको त घर मम्मीहरूले बनाउने त्यस्तो हुन्छ नि त होइन
त्यस्तो घर बनाऊ तर घर खान्न नि त, घर मम्मीहरूले पार्छ तर रक्सी पाऱ्यो भने खाने त्यस्तो त हुँदैन, त्यस्तो हुन्न कहिले पनि त्यस्तो हुँदैन त्यो।
है। चाख भनेर दिनु थिएन कहिले कहिले। हाम्रो एकजना आन्टी हुनुहुन्थ्यो कि है, हाम्रो सँगै घर बस्ने गुरुङनी आन्टी नै। अनि उहाँले चाहिँ आफ्नो भाइहरूको लागि उयोहरूको लागि अनि अलिअलि बेच्नको लागि नि घरै बनाउनुहुन्थ्यो। अनि ए केटाहरूलाई त थोत्तरी चाख भनेर हामीलाई चाहिँ लगाइदिने कि हो होइन, सानसानो हुँदाखेरि रमाइलोले।
हुन्छ हुन्छ
तर रमाइलो त नेपालको लाइफ छुट्टै रमाइलो, आफ्नो परिवारहरूसँग बस्नुलाई होइन। विदेश आएर विकृतिमा चाहिँ लाग्नु भएन होइन।
एकदम दाइ, त्यो त हो दाइ।
के छ यार, कहिले त्यस्तो फिल भयो विदेश आएर चाहिँ नेपाल फर्केर छोडेर गइदिउँ जस्तो कहिले फिल भयो तिमीलाई?
त्यस्तो भएन दाइ, मलाई चाहिँ कस्तो भन्दाखेरि अब छोडेर आइसकेपछि एउटा अब छोरा मान्छेको जात कमाउनु जसो जानै पर्छ। आइसकेपछि दुःख सुख गर्ने कुरा, तर अब दुःख सुख भन्दा पनि अरू ठाउँमा जस्तो दुःख छ हुँदैन भन्ने चाहिँ थाहा थियो अभियसली। अब युरोप हो भने चाहिँ अरू ठाउँमा जस्तो दुःख हुँदैन नि त। अब जति गर्ने हो आफ्नै फ्युचरको लागि आफ्नै लागि गर्ने हो भनेर चाहिँ त्यो अनुसार चाहिँ गरेँ दाइ। अब एक त जेठो छोरो भएर पनि गरेँ, जेठो छोरोमा अनि जेठो छोरो भएर पनि ल जिम्मेवारी नै हो भनेरै बुझेरै पनि गरेँ।
ए घरको जेठो छोरो तिमी? ए अँ, ए भाइ छ?
दुईवटा भाइ छ, एउटा माइलो एउटा कान्छो।
ए के गर्छन् तिनीहरू चाहिँ?
यत्तिकै अब कान्छो त पढ्दै 8 क्लासमा पढ्दै, माइलालाई चाहिँ अब यतै ल्याउने कोसिस गर्दैछु, तर जस हाउसकिपिङतिर अब होटल लाइनतिर सिक्दै गर, कामहरू एक्सपिरियन्स चाहिन्छ भनेर चाहिँ उसलाई चाहिँ होटल लाइनतिर छिराएको छु भनौँ न।
ए कति पढ्यो अहिले?
त्यसले पढेन नि, अब माइला भाइ भनेर त्यसलाई चाहिँ लामामा हालिदियो।
ए
अनि लामा पढ्यो, त्यो लामाको अब एक्ज्याक्टली यति पढ्यो भने चाहिँ मलाई थाहा भएन, लामा पढ्यो अनि बिचमा छोडिदियो त्यसले पनि।
ए
अब त्यस्तो त्यो पनि उमेर बढ्दै गयो, अब त्यो पनि अब यताउति बिग्रिँदै गयो साथीहरूको लय लयमा लाएर। अनि अहिले चाहिँ जस घरै छ भनेको चाहिँ मान्छ, अनि त्यो काम चाहिँ छोडिदियो, लामा काम चाहिँ छोडिदियो। अहिले चाहिँ जस घरै बसेर अब हाउसकिपिङतिर भनौँ न एउटा हिसाबले होटल लाइनतिर चाहिँ कामहरू सिक्दैछ।
ए ठिक छ ठिक छ, यतै आयो भने राम्रो हुन्छ नि होइन, तिमीलाई पनि सपोर्ट भयो।
राम्रो हो यतै आयो भने सपोर्ट सजिलो हुन्छ, अब भाइ आफूसँग छ भने चाहिँ ढुक्क पनि भयो नि त।
अँ अनि दाजु भएपछि धेरै सजिलो हुन्छ।
आफै अगाडि हुन्छ भनौँ न।
त्यही त त्यही त, त्यस्तो गलत बाटो नि हिँड्नु पाएन, सँगसँगै तिमीलाई पनि सपोर्ट हुने भयो कि इमोसनल होइन, फाइनेन्सियल हरेक कुरामा आउनु हो।
सँगसँगै भएर सपोर्ट हुन्छ नि त है। अनि अब घरको याद आउनु भनौँ न एउटा हिसाबले त अब धेरै कम हुन्छ त।
धेरै धेरै कम हुन्छ नि त्यो। हाम्रो कान्छा आएपछि फिल गरेको थिएँ कि मैले, हाम्रो कान्छा आएपछि म आएको 2-3 वर्षपछि त्यो आएको थियो, ठ्याक्क आउने बित्तिकै लकडाउन भयो, कामसाम भएन।
हजुर
अनि म लकडाउन भयो नि म काममा चाहिँ जान्थेँ, ट्याक्सीको त भइरहेको थियो होइन।
हजुर त्यही त त्यही नि।
अनि खाना खाना बोलाउने कि त्यसले, त्यो भएर त यस्तो मोटो भयो नि, नत्र त कहाँ यस्तो मोटो हुने म, कहाँको 62 किलो थियो आउँदाखेरि, हाउसकिपिङ हान्दाखेरि त 48 किलो भएको थियो यार म यार।
ए मोटाउनु त दाइ म लास्टै मोटाएको, मलाई हेर्नेले नि कस्तो मलाई पत्याउँदैन नि, मलाई मान्छेले त्यो सोसियल मिडियामा हेरेर र मलाई हेरेर पत्याउँदैन नि।
अँ यार तिमी हो, तिमी खतरा कहाँ ती सोसियल मिडियाको कुरा गर्छौ। त्यो उसको बेला के सबिन राईको बेला तिम्रो पोस्टरमा फोटो आयो नि त होइन, त्यति बेला तिम्रो फोटो देखियो क्या लुरे होइन, त्यो त्यही फोटो चल्छ नि त, अस्ति पनि त्यही पठाइरहेको थियो, कस्तो रहेछ को रहेछ यो, अनि पोखराको भन्ने त भयो त्यति बेला थाहा भइसक्यो।
पुरानो पुरानो
ए होइन होइन, त्यति बेला थाहा थिएन, डिजे काले मात्र भयो नि नेपालमा गरिरहेको भयो, त्यो सानो फोटो त्यो देखेँ सानोकै हो त्यो होइन। हुन त अहिले पनि ठुलो त्यस्तो ठुलो त होइन, सानै हो है भयो नि त्यति बेला अति सानो।
पहिले अलि पहिले
अनि अस्ति हामी भेट्यौँ नि सर, हामी भेट्ने बेलामा ल त्यो हो र टाइपको क्या, त्यो चिन्दै चिनिन्न होला त्यो फोटो तिमी हेऱ्यो भने त यार।
हो दाइ, हुन्छ त्यो चाहिँ हुन्छ।
अनि अघि आउँदा कुरा भएको थियो कि क्यामराम्यानले अस्ति भाइको फोटो अरू अरू खिच्दै खिच्दैन यार होइन, त्यो डिजे हान्न आँटेको खिचै खिचेन, अब त अर्को फोटो युज गर्नुपर्छ भनेर सरसँग त्यही कुरा हुँदै आएको थियो कि हामी। त्यो के हो यार डिजेहरूले कि यस्तो गर्छ नि अब एउटा यस्तो टाइपले किन त्यस्तो गर्ने खास?
त्यस्तो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि स्टाइल होइन दाइ, त्यो चाहिँ एउटा चाहिँ मोनिटर सुन्नको लागि हुन्छ, एउटा चाहिँ भित्र अब हुन्छ नि अब हेडफोनभित्र हाम्रो कुन गीत आइरहेको त्योको लागि हुन्छ कि मेन चाहिँ त्यो हुन्छ।
स्टाइल हो कि के? ए सुन्न त सबै यो नलाउँदाखेरि सबै सुनिन्छ नि, मोनिटर नि सुनिन्छ, गीत कुन बज्छ नि सुनिन्छ होइन र खासमा त।
अब दुइटै हाल्यो त्यस्तो हुँदैन नि त, कहाँ मेन भनेको हाम्रो भित्रको मिक्सिङ सुन्न पऱ्यो नि त। अब मेन भित्र अब बिट म्याचहरू हुन्छ हाम्रो, धेरै कुराहरू हुन्छ, त्यो कुराहरू चाहिँ अब म्याच भयो कि नै, त्यो कुरा चाहिँ अब यो कानमा सही र बाहिरी कानमा मोनिटरले चाहिँ सही फालेको कि नै भन्ने कुरा सुन्नु।
ए कस्तो त्यो छ्याक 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 होला
अब त्यो मिलेन भने त त्यहाँ त डट्याङ डोडुङ डट्याङ डोडुङ हुन्छ नि त।
है।
त्यो ठ्याक्कै त्यो दुइटा सेम मिलेछ र दुइटा कानले मेसो पाख ल यहाँ पनि मिलेछ, मोनिटरबाट पनि राम्रो आयो भने नि दुइटाले एकैचोटि उठाउँछ नि त, लाइक गीतलाई अब एकैचोटि उठाउनु त्यस्तो हुन्छ, नत्र त कहाँ डट्याङ डोडुङ हुन्छ नि त, एउटा ड्याड्याङ ड्याड्याङ एउटा ड्याड्याङ ड्याड्याङ हुन्छ त।
है म त्यही हेर्छु कि आजभोलि होइन। मैले कसलाई चाहिँ फलो गर्छु भने टिकटकमा चाहिँ हाम्रो त्यो अस्ट्रेलियाको एकजना डिजे एजे भन्ने हुनुहुन्छ कि होइन, पुरानो होइन, भर्खर सिकेर अहिले स्टार्टिङ गर्नुभएको नि। उहाँले त्यो तिम्रो जस्तै घरमा चाहिँ एउटा आफ्नै सेटअप छ होइन, अनि त्यो तरिकाहरू कि डिजेहरूको त्यो घुम्ने कुरालाई च्याट्ट फाल्ने होइन, बजाउने पनि यस्तो नि, त्यो घुमाउने पनि हामीले त्यति घुमाइन्छ नि त होइन, तिमीहरूको घुमाइ स्टाइल के हुन्छ आउँछ नि त माथि होइन।
सानो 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 त्यो त्यो डिफ्रेन्ट डिफ्रेन्ट, त्यो कुरा नगरौँ भयो, त्यो कुरा नगरौँ भयो।
अब के यो त्यो त्यो हुन त अब हामीले पनि गाडीहरू चलाउनेहरू कस्तो हुन्छ भने एउटा हातले त अनि एउटा गियर अब म्यानुअल गाडी चलाउँदा पनि चाल्ने होइन, यसो तान्ने टाइपको होइन, सिट पनि बस्ने यस्तो टाइपको आफ्नो ठाउँको त्यो हुन्छ होइन।
हो दाइ, आफ्नो हो त्यो, आफ्नो हो दाइ।
डिजेहरूको त्यो मैले अलि ख्याल गर्छु कि जस्तो कसले कस्तो गर्छ, जोडी सेटको अहिले हेर्छु नि त मैले इन्स्टाग्राममा उसले हालिरहेको हुन्छ होइन, उसको पनि सट्ट सट्ट हुन्छ कि त्यो आफैबाट आउने हो त्यो भित्रबाट कि जस्तो हुन्छ
एक त ह्याबिट हो दाइ, अनि ह्याबिट पनि हो, अनि मान्छे त अब हुन्छ नि अब देखाउनलाई पनि अब केही न केही हुन्छ कि आफैबाट आउँछ कि त्यो एक्स्ट्रा अलिकति त्यहाँ, तर त्यो डिजेहरूलाई थाहा त्यहाँ गर्नुपर्छ कि, तर अब त्यो नभनौँ अब मेन डिजेलाई थाहा त्यहाँ के हो भनेर।
अलिकति एक्स्ट्रा टाइपको।
अरू कुरा चाहिँ अब त्यस्तै हो, बाहिर हेर्नेले चाहिँ ओहो भन्ने हो, त्यति हो, अब अरू त केही नभनौँ।
बुझेँ बुझेँ, मैले चाहिँ बुझेँ, अरूले बुझेँ कि बुझेन, मैले चाहिँ बुझेँ।
एक्ज्याक्टली त्यही हो दाइ।
ठिक छ यार, यही नै हो यार, रमाइलो हुन्छ गफ गफ गर्नलाई होइन। Thank you so much for coming होइन। अब जस होइन यत्तिकै कति रमाइलो हुन्छ नि त गफ गर्नलाई।
एकदम बोलाउनु भयो, खुसी लाग्यो।
एउटा अहिले अब मलाई प्रेसर पनि छ कि गर्नैपर्छ टाइपको पनि होइन, हुन त रहरै रहरले हो सुरु गरेँ, अब अहिले करले जस्तो भइरहेछ कि।
मान्छेलाई इन्टरटेनमेन्ट भइरह नि त, मान्छेले हेर्न पाइरह, ए ल है ल हाम्रै ठाउँमा नि यही भइरह, नेपालले यो गरिरह भन्ने अभियसली हुन्छ नि त।
अँ हो नि हो नि, जस अरू जे जस्तो भयो नि एउटा मेमोरी कलेक्ट चाहिँ खत्रै हुँदो रहेछ कि होइन।
त्यो त हुन्छ, त्यो त हुन्छ त, त्यो त एकदम हुन्छ।
20-25 वर्षपछि हामीले यही भिडियो हेऱ्यौँ भने होइन, वा वा यस्तो थियो, त्यही त, त्यो चाहिँ राम्रो कलेक्ट भइरहेछ अरू जे जस्तो भयो नि।
अनि ओहो ल यो बेला हामी यहाँ थियौँ है ल भन्ने हुन्छ नि त त्यो त। त्यो चाहिँ हुन्छ त
अनि अरू भन्दा नि प्रमोसन होइन, हाम्रो
प्रमोसन हाम्रो अपकमिङ इभेन्टलाई भनौँ न।
इभेन्टहरूलाई होइन प्रमोसनहरू पनि राम्रो गर्न पाइने जस हाम्रो भएपछि होइन, not only आफ्नो मात्र, म सबैको नै गर्छु प्रायः होइन। टाइम हुने आउनेहरू उहाँ जसले मलाई भन्नुहुन्छ उहाँहरूको सबैको म गर्छु नि, हाम्रो त भइहाल्यो मेन त होइन। के छ यार तिमीलाई चाहिँ जस्तो यो दाइले यो सोधिदिएको भए म यो कुरा चाहिँ यस्तो खतरा भन्थेँ डिजीको टाइपको छैन?
त्यस्तो के भन्छ नि दाइ, अनेस्टली मेरो पहिलोचोटि हो दाइ, ल यस्तो हुने रहेछ भनेर एक्सपिरियन्स मलाई केही थिएन। अब ल भयो जे होला देखा जाएगा भनेर आइरहेको थिएँ म। बोलाइहाल्नु भयो हजुरले, नाइ पनि कसरी भने जस्तो रमाइलो त एक्सपिरियन्स हुने रहेछ। अब नर्मल चाहिँ दुईजना बिच चाहिँ कन्भर्सेसन भयो जस्तै त भयो, हामी दुइटै नर्मल बोले जस्तै नै हुने रहेछ भन्ने चाहिँ फिल भयो।
हो त्यही हो, त्यही नै हो। जस्तो हेडसेट लाएर टक्क क्यामेरा भएपछि अलिकति नर्भस हुने त्यो आफ्नो ठाउँमा छ, तर यत्रो अडियन्सको अगाडि बस्ने मान्छेलाई चाहिँ गाह्रो चाहिँ हुँदैन खास होइन।
अनि त्यही त, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन।
त्यत्रो 2200को अगाडि बसेर पर्फर्म गर्ने मान्छेलाई होइन क्यामेरा त केही नै होइन। तर ठिक छ यार, यस्तै हो नि। जस अन्तिममा छौँ, हाम्रो एउटा ऊ छ कि तिमी जान्छौ होला त्यहाँ पक्कै पनि, पछि त्यहाँ ऊ छ कि यो ल्यापटप छ नि यहाँ, यसको भित्र गिफ्ट छ कि भाइको लागि, हेर्नु त खतरा गिफ्ट छ।
हो।
त्यो उठाउनु ल्यापटप छ तल, त्यो ल्यापटपलाई उठाउनु त, I mean बिचबाट कि यसरी ओपन चाहिँ गर्नु कि, त्यसलाई ओपन चाहिँ गर्नु, सानो चाहिँ भाउचर, ठुलो होइन सानो हो त्यो चाहिँ, त्यो चाहिँ भाइको लागि एउटा यो चाहिँ thank you royal दरबार हाम्रो स्पोन्सर होइन, टाइटल स्पोन्सर। के छ भने खास त यो हामीले यस्तो गेमहरू खेलाउने अनि टक्क दिने जित्नेलाई भन्ने हो, त्यस्तो त होइन फेरि। जो गेस्ट आउनुहुन्छ उहाँलाई चाहिँ हामीले यो एउटा भाउचर छ कि बाबु होइन, 15 युरोको भाउचर, टक्क यसो त्यहाँ पास हुँदाखेरि कहिलेकाहीँ भोक लागेको बेलामा, नत्र भने कहिले कहिले डिनरकै टाइपले होइन, बुझी भए रोयल दरबारको तर्फबाट यो भाउचर तिम्रो लागि होइन।
हजुर एकदम दाइ, बुझी भएन। ल धन्यवाद दाइ।
तिमी भ्याएनौ भने साथीहरूलाई दिँदा नि केही फरक परेन, जसलाई जो पठाउँदा नि भयो।
अनि केही छैन दाइ।
Thank you so much होइन, यो यत्रो royal दरबार हामीलाई अभियसली आउँछौँ हामी।
Thank you so much Royal Darbar, अवश्य आउनेछ म, अवश्य आउँछु म।
यार हामीलाई लास्ट टाइम जस अब अहिले त कस्तो भएको छ नि, आर्टिस्टहरू लिएर आउँदाखेरि पनि होइन, हाम्रो अफिसियल फुड पार्टनर जस्तै कि उता इन्टरटेनमेन्टलाई पनि जेम्सीलाई पनि गएर खाना खुवाइयो रोयल दरबारको, पशुपति शर्मालाई पनि खुवाइयो होइन।
हजुर। पशुपति हजुर।
अब मन्त्र ब्यान्ड आउनु भयो भने उहाँहरू सबैको टिमै खाने भयो होइन। अनि के भन्छ त्यो एउटा उखान छ नि, सुत्केरीको न्यु पारेर टाउको चाहिँ मैले खाएँ टाइपको, हामीले पनि छोड्दैनौँ फेरि त्यति बेला होइन। यस्तै यस्तै। ठिक छ बाबु, सक्थ्यौँ के भन्छौ अन्तिममा होइन, दाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भन्दैन,
हुन्छ दाइ, छैन के छैन दाइ, एकदम सबैजनाले एकदम माया देखाउनु होला, सब्सक्राइब लाइक सेयर जति सक्नुहुन्छ गर्नु होला।
के के गर्नुपर्ने।
को कोले हेर्नुभएको छ है, अब सबैले एकदम माया देखाउनु होला, किनकि अब हजुरहरूकै मायाले नै हो माथि जाने अभियसली, अब त्यही भएर सक्दो चाहिँ माया देखाइदिनु होला, त्यही हो।
Thank you. ल सर
Thank you दाइ।
सक्दियो।